दाजुभाइ दिदीबहिनी सबैमा म मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सभाको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र म सर्वप्रथम यो प्रथम पर्यटन मेला 2075 को भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले विगत वर्षदेखि निरन्तर रूपमा यो संस्थाको विकासको निमित्त, यो क्षेत्रको विकासको निमित्त, विशेषतः पर्यटन प्रवर्धनको निमित्त यहाँहरूले अहोरात्र खटेर अगाडि बढाउनु भएको छ। यो संस्थालाई अगाडि बढाउनु हुने संस्थापक, सल्लाहकार, पदाधिकारीहरू सबैमा म पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो क्षेत्रको विकासको निमित्त विशेषतः जग्गादाता र चन्दादाता आदरणीय सहयोगी मन जो यहाँ आफूलाई प्रस्तुत गराउनु भएको छ, सबै सहयोगी दाताहरूलाई पनि म यस सन्दर्भमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसको साथसाथै यो पर्यटन विकास केन्द्रले जसरी यो क्षेत्रको विकासको मात्र होइन, यहाँको कला संस्कृति सम्वर्धन र विकास गर्ने, यहाँको खेलकुदको प्रवर्धन गर्ने, यहाँको पर्यटनको विकास गर्ने र अरू समग्र विकासका हिसाबले अगाडि बढाउने उद्देश्य राखेर जसरी अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ, म यहाँहरूलाई विशेष फेरि धन्यवाद दिँदै म यसको हार्दिक हार्दिक सफलतासहित निरन्तरताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरूको बिचमा धेरै समय लिन चाहन्न। आज यहाँ अलि हामी अब फरक ढङ्गबाट हामी यहाँ प्रस्तुत भइराखेका छौँ। हामी अलि मनोरञ्जनतिर पनि केन्द्रित भइराखेका छौँ। अब यस सन्दर्भमा मैले यहाँहरूको बिचमा राख्नै पर्दा यहाँहरूले जो उजागर गर्नुभएको छ, यो पर्यटन विकास केन्द्रको कार्यक्रम भइरहँदा यो क्षेत्रको समग्र विकासको हिसाबले के के हुन्छ भन्ने कुरा जसरी एउटा गुरुयोजना प्रस्तुत गर्ने उद्देश्यमा निर्दिष्ट रहेर यहाँको सम्भाव्यताहरू, यहाँका सबै आवश्यकताहरूलाई समेटेर यहाँले जो प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। र मैले यहाँ भनिरहँदा विशेष त हाम्रो प्रदेश सरकारको सवालमा प्रदेश सरकारले चाहेको के हो त, हामी अघि यहाँ मित्रहरूले पनि राख्नुभएको छ। हामी यो संस्थालाई अगाडि बढाउने अथवा यहाँका समुदायलाई अगाडि बढाउने, यहाँ समुदायको समृद्धिलाई हामीले सुनिश्चित गर्ने एउटा अभियानमा हामी केन्द्रित भइरहँदाखेरि अब हाम्रो सरकारहरूले कसरी सम्बोधन गर्न सक्छ त? हामीले हेऱ्यौँ भने स्थानीय तहको सरकारले कसरी सम्बोधन गर्न सक्छ, प्रदेश तह र केन्द्रीय तहको सरकारले कसरी सम्बोधन गर्न सक्छ भन्ने कुरा हो। मैले यहाँ प्रदेश सरकारको कुरा गरिरहँदा अब प्रदेश सरकारले यो गण्डकी प्रदेशलाई पर्यटन हबको रूपमा विकास गर्ने पहिलो प्राथमिकतामा योजना तय गरेको छ। अहिले हामी हेऱ्यौँ भने आज साततै प्रदेशले आफ्नो त्यहाँको सम्भाव्यता अनुसार आफ्ना योजनालाई अगाडि बढाइराखेको सन्दर्भमा हामीहरूले विशेषतः अहिले गण्डकी प्रदेशले पर्यटन हबको रूपमा विकास गर्नको निमित्त त्यसको विशेषतः पूर्वाधारहरूलाई विशेषतः प्राथमिकताका साथ अगाडि बढाउने, कृषिलाई व्यवस्थित ढङ्गले व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने एउटा अभियानमा लागिरहेको छ। त्यसो भएको हुनाले मैले यहाँ विषय राख्दै गर्दाखेरि विशेष यहाँको पर्यटन प्रवर्धनको निमित्त के के कुराहरू अन्तर सम्बन्धित हुन सक्छ।